येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हामी सबै मानिस जातिहरू चाहिँ हामी पवित्र हुनुपर्छ, किनभने हाम्रो सृष्टिकर्ता परमेश्वर पवित्र हुनुहुन्छ। हामीले कसैको लोभ लालच गर्नु हुँदैन है। हाम्रो आफ्नो धन सम्पत्तिमा, जग्गा जमिनमा घमण्ड गर्नु हुँदैन। हाम्रो दान वरदानमा घमण्ड गर्नु हुँदैन, किनभने सबै दान वरदान दिने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हामीलाई धन सम्पत्ति, जग्गा जमिन दिने पनि सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। त्यसैले सबै कुरा बितेर जान्छ है, सबै कुरा बितेर जान्छ। हामीले केही पनि घमण्डमा गर्नु हुँदैन, किनभने हामी पवित्र हुनुपर्छ। घमण्डले चाहिँ पवित्रतामा खलबल गराउँछ, अशुद्धतामा डोर्याउँछ। जसरी लुसिफरले घमण्ड गर्दाखेरि स्वर्गबाट निकालिनु परेको थियो, त्यस्तै आज हामी मानिस जातिले चाहिँ पवित्र जीवन बिताउनुपर्छ, घमण्डी जीवन होइन। हामीलाई प्रभुले यो सिकाउनु भएको छैन कि कुनै पनि कुरामा घमण्ड गर भनेर। हामी चाहिँ घमण्ड गर्ने जाति होइन, हामी चाहिँ पवित्र जाति हो। येशू ख्रीष्टको रगतले किन्नु भएको पवित्र जाति हो। हालेलुया। त्यही भएर हामी पवित्र हुन सिक्नुपर्छ मित्रहरू। केही कुरामा घमण्ड गर्ने होइन। हामी चाहिँ सबैभन्दा सानो भएर, नोकर भएर काम गर्नुपर्छ मित्रहरू। हो, हामी साँच्चै नै शिक्षक होला, प्रचारक होला, पास्टर होला, प्रेरित होला, अगमवक्ता होला, जुनसुकै दान वरदान हामीसँग भए पनि हामी चाहिँ सबैभन्दा सानो भएर काम गर्नुपर्छ मित्रहरू। किनभने नि सृष्टिकर्ता परमेश्वर स्वयं येशू ख्रीष्ट यो संसारमा आउनुभयो, सबैभन्दा सानो भएर काम गर्नुभयो। सारा सृष्टिको मालिक हुनुहुन्थ्यो, तर पनि एउटा नोकर जस्तो भएर काम गर्नुभयो, सेवा गर्नुभयो। हालेलुया। किनकि उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँलाई पवित्र कुराहरू मन पर्थ्यो। हालेलुया। र अहिले पनि उहाँलाई पवित्र नै मनपर्छ। घमण्डले चाहिँ पवित्रतामा खलबल ल्याउँछ मित्रहरू। त्यसैले हाम्रो परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामी पनि त्यस्तै पवित्र हुनुपर्छ। हामीलाई बोलाउनु हुने, हामीलाई चुन्नुहुने सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ। हालेलुया। 1 पत्रुस 1:15-16 पदमा यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ। सबै रहन सहनमा, बोली वचनमा, व्यवहारमा, आचरणमा। हालेलुया। 16 पदमा यसरी लेखेको छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हालेलुया। प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ र मानिसहरूलाई पनि पवित्र बनाउन चाहनुहुन्छ। पवित्रताको निम्ति मानिसहरूलाई बोलाउनु भएको छ। हालेलुया, हालेलुया। प्रभु येशूको जय होस्। जबसम्म हामी प्रभु येशूको गुणले भरिँदैनौँ अनि हामी क्रिस्चियन बन्न सक्दैनौँ, उहाँको चेला बन्न सक्दैनौँ। हालेलुया। येशूको चेला त्यो हो जसमा चाहिँ येशूको गुण छ, त्यो हो येशूको चेला। हालेलुया। ओ हालेलुया, ओ हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस्। हालेलुया।